जय मसीह। मेरो सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु र परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी एउटा सानो वचन हेर्नेछौँ। वचन चाहिँ भजन सङ्ग्रह 73 अध्यायको 1 देखि 25 पदसम्म हामी हेर्नेछौँ। यो वचनले के भन्दछ है, विशेष गरी यो भजन सङ्ग्रहको पुस्तकलाई चाहिँ आसाफको भजन भनेर भनिएको छ। आसाफ चाहिँ परमेश्वरको एउटा आराधना गर्ने व्यक्ति हुन्। तिनीले लेखेको वचनलाई चाहिँ हामी हेर्नेछौँ आज र यो वचनले के भनिरहेको छ हामी यसलाई पढ्नेछौँ। यो वचन यस प्रकारको छ, हजुरको साथमा म पढ्नेछु। साँच्चै नै इस्राएलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। र 2 पदले भन्छ, तर मेरो खुट्टा पराय चिप्लिन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूकोमा डाहा गर्थे। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूका शरीर स्वास्थ्य बलिया छन्। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू सिंहको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्किन्छ, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमप्रभुले कसरी जान्नुहुन्छ र के सर्वोच्च ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। 15 पददेखि माथितिर भन्छ फेरि, यदि म यसै भनेछु भने मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय त तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णता बगाए। तिनीहरू बिहान बिउजिँदा सपना जस्तै टाली जान्छन्। हे परमप्रभु, तपाईँ बिउजिँदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामुमा पस्तुल थिएँ। तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा तुल्याउनुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरको महिमा होस् यो वचनद्वारा है। किन भन्नुहुन्छ भने आसाफ एउटा परमेश्वरको आराधना गर्ने व्यक्ति हुन् उनी। हालेलुया। आसाफ एउटा परमेश्वरको आराधना गर्ने व्यक्ति भएर उनीले चाहिँ जब दुष्टहरूलाई हेरिरहेका छन्, संसारिक मान्छेलाई हेरिरहेका छन् र उनले सोच्दछन्, आहा, यिनीहरूलाई त केही पनि हुँदैन, मलाई कस्तो दुःख र कस्तो कष्ट भइरहेको छ भनेर यो वचनले भन्दछ हामीलाई। प्रियजनहरू, हामी परमेश्वरमा विश्वास गर्ने जनहरू, परमेश्वरका छोराछोरीहरू, हामी एकदमै कठोरता साथमा परमेश्वरको महिमा गर्नुपर्छ र परमेश्वरको प्रशंसा गर्नुपर्छ। यो वचनले त्यही भन्दछ। दुई पदले हेर्नुहोस् त, दुई पदले हामीलाई कति राम्रो उदाहरण भनेको छ, भन्दछन्। आसाफको वचनले कसरी भन्छ, तर मेरा खुट्टा पराय चिप्लिन लागेका थिए गरे, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ भन्दछ। हेर्नुहोस् त, किन? किनभने दुष्टलाई तिनले देखे, दुष्टलाई देखेर आफूले गरेको एउटा परमेश्वरमा भक्ति, आफूले गरेको एउटा परमेश्वरमा महिमा तिनले हराउन लागेका छु भनेर भन्दछन्। तिनले भन्दछ हामीलाई, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको मा डाहा गर्थे भनेर भन्दछ। कसलाई? जसलाई दुष्टहरूले गरेको व्यापार, उनले गरेको काममा केही पनि हुँदैन त, फेरि हामी किन यस्तो छौँ भनेर चाहिँ उनले एउटा तिनी अहङ्कारीहरूको डाहा गर्दै थिए। 4 पदले हामीलाई भनेको छ, तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन् भनेर भन्दछन्। हालेलुया। हामी संसारको मान्छेहरूलाई हेर्दछौँ नि, उनीहरूलाई केही समस्या छैन, खान्छन् पिन्छन् है। त्यही कुरा चाहिँ उनले आसाफले उनको जिन्दगीमा देख्दछन्। हेर्नुहोस्, उनी आराधना गर्ने व्यक्ति, एउटा लिडर व्यक्ति, तर उनको जीवनमा धेरै समस्याहरू आएको छ। तर अरू मान्छेलाई तिनले देख्दा उनको जीवनमा केही छैन भनेर उनको के छ, डाहा हुन लाग्यो। अब 5 पदले भन्छ, अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन भनेर भन्दछ। हेर्नुहोस् त, हामी पनि त्यो कुराहरू संसारीको मान्छेलाई देख्छौँ नि त। हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, दुःख आएको छ, कष्ट आएको छ। हामीले परमेश्वरलाई चिने त पनि किन यति धेरै दुःख आउँछ भनेर हामीले त्यो कुरा सोच्छौँ, तर यो कुरा गलत रहेछ। हालेलुया। हामी परमेश्वरका जन भइसकेपछि परमेश्वरको महिमा गर्ने व्यक्ति बनौँ। हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन्छु। 6 पदले भन्दछ, हेर्नुहोस् है, यसकारण अङ्गार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू सिंहासनको वस्त्र लाउँछन् गरे। हेर्नुहोस् है, 7ले भन्छ, तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्किन्छ, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। हेर्नुहोस्, यतिसम्म तिनले गरेका छन्, तर पनि उनको जीवन स्वस्थ छ भनेर चाहिँ आसाफले भन्दछन्। हालेलुया। 8ले भन्छ, तिनीहरू ठट्टा गर्छन् अनि डाहा कुरा गर्छन् गरे र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। संसारको मान्छेले कस्तो धम्की दिन्छ हामी सबैले देख्दछौँ। हेर्नुहोस्, हालेलुया। 9 पदले भन्छ, तिनीहरूको मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूको जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। कसरी भन्छन्? को छ यहाँ? के छ? आज खाइन्छ भोलि मरिन्छ, यति मात्र तिनीहरूले भन्दछन्। हालेलुया। 10 पदले भन्छ, यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। मतलब राम्रो मान्छेले पनि उनीहरूलाई देख्छ, केही भएको छैन, उनीहरूलाई त केही हुँदैन, हामीलाई के हुन्छ त, खाएका छन्, पिएका छन्, रमाएका छन् भनेर उनीहरूसित मान्छे पनि अरू फस्दै जान्छ। हेर्नुहोस्, किन नराम्रो बानीतिर जान्छ। हालेलुया। नराम्रो बानीतिर मान्छे फस्छ। 11 पदले भन्छ, तिनीहरू भन्छन् परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वस्व ज्ञान छ र, हैन, कसरी जान्छ भगवान्ले, कसरी जान्छन् भनेर संसारको मान्छेले भन्छन्। हालेलुया। तर हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ भनेर हामीले हाम्रो वचनले, हाम्रो बाइबलले हामीलाई सिकाउँछ। हालेलुया। 12ले भन्छ, हेर दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरूका धन बढाउँछन्। तिनीहरूले सधैँ आफ्नो धन बढाउने कोसिस गर्छन्, राम्रो काम गरेको देख्न चाहँदैनन् तिनीहरूले। कसैले अलिकता ज्यादा पैसा कमाएको छ भने तिनीमाथि तिनीहरूले डाहा गर्न थाल्छन्। हालेलुया। आफ्नो धन सम्पत्ति बढाउने कोसिस गर्छन्, ऊभन्दा म ठुलो हुँ भनेर उनीहरूले सोच्दछन्। 13 पदले भन्छ, निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। हेर्नुहोस् त, आसाफले यहाँ तिनीहरूलाई देखेर 13 पदमा के भन्छन् भने, निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। हेर्नुहोस्, राम्रो मान्छेलाई पनि बिगार्ने के छ? संसारको मान्छे छ। हामी प्रभुमा असल भक्ति गर्दैछौँ, हामीमा दुःख आएको छ, कष्ट आएको छ, अरू मान्छेलाई देखेर हाम्रो ध्यान भट्किन्छ। आसाफ एउटा आराधना गर्ने व्यक्ति हुन्, उनको ध्यान भट्केको छ। हेर्नुहोस्, अनि हामी 14 पदमा हेर्छौँ, दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ भनेर आसाफले भन्छ। अब हेर्नुहोस्, परमेश्वरको जन परमेश्वरका छोराछोरीलाई कति दुःख कति कष्ट हुने रहेछ, यो आसाफले चाहिँ हामीलाई बताएका छन्। जब हामी जीवित परमेश्वरमा विश्वास गर्छौँ नि, तब हामीलाई कति आपत्ति विपत्ति भोग्नुपर्ने रहेछ। परमेश्वरमा ग्रहण गरेर, परमेश्वरमा विश्वास गरेर सधैँ हामी रमाम भन्ने कुराहरू यहाँ छैन। हामीले झन् ज्यादा दुःख भोगेका रहेछौँ। हेर्नुहोस्, झन् ज्यादा दुःख भोग्नु परेको रहेछ। हाम्रो घरमा समस्या आउँछ, हाम्रो परिवारमा समस्या आउँछ, हाम्रो जीवनमा समस्या आउँछ। हरेक कुराले हामीलाई शैतानले बन्धनमा बाँधिरहेको हुन्छ। तर हामी आफ्नो परमेश्वरको वचनमा लागिरहनु पर्ने रहेछ। हालेलुया। 14 पदमा त्यति भनिसकेपछि अब 15 पदलाई हामी पढ्नेछौँ। 15 पदले हामीलाई के भनेको छ? यदि म यसै भन्ने छु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। हालेलुया। अब यदि तिनी आसाफले यही कुरा चाहिँ गरे भएको भए, दुष्टसित लागेको भए त तपाईँका सन्तानलाई मैले विश्वासघात गर्ने थिएँ भनेर चाहिँ आसाफले भन्दैछ। एउटा आराधना गर्ने व्यक्ति, मण्डलीको एउटा पास्टर अगर यदि विश्वासलाई छोडेर संसारमा फेरि गएको छ भने परमेश्वरका जन मण्डली परिवारलाई उसले के गरेको हुन्छ? धोका दिएको हुन्छ। हेर्नुहोस् है, त्यही कुरा चाहिँ भन्दैछन् उनले, होइन र? के भन्छन्? यदि म यसै भन्नेछु भने मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। हेर्नुहोस् त, हालेलुया। हामी विश्वास गरिसकेपछि संसारतिर नफर्क्यौँ। 16ले भन्छ, जब मैले यो सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। हेर्नुहोस् त, के भयो? अति गाह्रो भयो गरे। किन? किनभने उनले सबै बुझ्ने कोसिस गरे। अब उनले हृदयमा सोच्ने कोसिस गरे, किन यस्तो भइरहेको छ भन्ने कुरा उनले सोचिरहेका छन्। अब 17 पदले भन्छ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। हेर्नुहोस्, हो, परमेश्वरलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, हामी विश्वास त गरेका हुन्छौँ, अन्धविश्वास गरेका हुन्छौँ, तर जब हामी परमेश्वरको पवित्रमा, परमेश्वरको एउटा अगुवाईमा, परमेश्वरको हामीले एउटा वचन पालना गर्नमा जब हामी आफ्नो हृदय खोल्छौँ नि, तब हामीले सबै कुराहरू बुझ्ने रहेछौँ कि हाम्रो जीवन व्यर्थ रहेछ। संसारिक कुरामा मन लगाउने होइन, परमेश्वरको कुरामा मन लगाउने हो भनेर हामीले यो कुराहरूबाट थाहा पाउने रहेछौँ। त्यस भएर परमेश्वरका जनहरू, मण्डली परिवारहरू, अझै पनि तपाईँहरू अन्धविश्वासमा हुनुहुन्छ भने यो वचनलाई पढ्नुहोस् र सम्झिनुहोस्। हामीले विश्वास गरिसकेपछि सबै कुरा त्याग दिउँ, अरूको जीवनलाई नहेरौँ, आफ्नो जीवनलाई हेरौँ। हामीले नजानेको कुराहरू, नबुझेको कुराहरू प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको आत्मामा, तपाईँको हृदयमा परमेश्वर बोल्नुहुन्छ र परमेश्वरले असल काम गर्नुहुन्छ। हालेलुया। कति असल कुराहरू भन्नुभएको छ। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। अब हेर्नुहोस्, संसारिक जीवनमाथि जोले डाहा गर्छ, रिस गर्छ, तिनी मान्छेको अवस्था अब कस्तो हुँदो रहेछ। हालेलुया। 18 पदले भन्छ, निश्चय नै तपाईँले तिनीहरूलाई चिप्ला ठाउँमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाश फालिदिनुहुन्छ। 19ले भन्छ, तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णतः भगाइए।
अचानक तिनी नष्ट हुन्छन्। हेर्नुहोस्, हिँड्दा हिँड्दै मान्छेहरू मरिरहेको छ। हालेलुया। हिँड्दा हिँड्दै मान्छे मरिरहेको छ। तर परमेश्वरको जन भएर त्यस्तो कहिल्यै पनि परमेश्वरले मर्न दिनुहुन्न। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरको महिमा भएको होस्। र म 23 पदलाई पढ्नेछु। त्यही पनि म निरन्तर तपाईँसँग तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ, पछि मलाई महिमामा लग्नुहुनेछ भनेर चाहिँ भन्छ। 25 पदले भन्छ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद। परमेश्वरको महिमा भएको होस्। आजको यो वचनद्वारा एउटा हामीले परमेश्वरको जन भएर, परमेश्वरको महिमा गर्ने व्यक्ति भएर, परमेश्वरलाई ग्रहण गरेर सांसारिक जीवनको मान्छेहरूलाई, सांसारिक जीवनको मानिसहरूलाई हामीले नहेरौँ, उनको चालचलन नहेरौँ, नत्र पनि हामी पनि परमेश्वरमा विश्वास गरेर फेरि उनीसितै जानेछौँ। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि यो वचनद्वारा परमेश्वरको महिमा भएको होस् र हामी सम्पूर्ण मण्डली परिवारले जतिजनाले पनि यो वचनहरू सुन्नुहुनेछ, सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। हुन्छ, सम्पूर्ण मण्डली परिवार, जय मसीह।